आज गुरु पूर्णिमाको शुभ दिवसमा सम्पूर्ण गुरुजनलाई, मेरा गुरुहरूलाई साष्टाङ्ग दण्डवत अनि मेरा सहयात्री गुरुबाहरूलाई अनि मेरा अनुज गुरुहरूलाई गुरु दिवसको विशेष शुभकामना अभिनन्दनसँग गुरु शिष्यहरूसँग जोडिएको, पाठशालाहरूसँग जोडिएको एउटा पर्व 80औँ स्वतन्त्रता दिवस समारोह मेलाटारमा आयोजन हुने 3 दिवसीय कार्यक्रमको संक्षिप्त जानकारी दिन आज आयोजक समितिको समन्वयकको रूपमा, प्रमुख कोअर्डिनेटरको रूपमा म सम्बोधन गरिरहेको छु। अनि आइसिएससी स्कुलको पक्षमा क्याप्टन प्रकाश पनि प्रधान हुनुहुन्छ अनि आयोजक समितिको तर्फबाट जसले संसाधन लिएका सम्पूर्ण पूर्वाधारहरूको निर्माणको निम्ति काम गरिरहेका छन् नरेन्द्र तामाङ मसित छन्। यस समितिका प्रेसिडेन्ट पाल्देन तामाङ यहाँ छन्, सभासद पनि हुनुहुन्छ उहाँ यसै क्षेत्रका, अनि कोषाध्यक्ष पासाङ तामाङ पनि आज यो सम्बोधनमा हामीसँग एउटै फ्रेममा उभिनु भएको छ, आसीन हुनुहुन्छ। यस वर्ष 15 अगस्तको परेडमा हामीले अघिबाटै निम्तो पठाएको र जानकारी दिए अनुसार 18वटा स्कुल्सहरूले भाग लिइरहेका छन्। अनि भोलिपल्ट हुने जुन चाहिँ ब्यान्ड डिस्प्लेको कार्यक्रम छ अनि ब्यान्ड कम्पिटिसनको कार्यक्रम छ, त्यसमा 15वटा स्कुल्सहरूको पहिलेबाटै पूर्व जानकारी आइसकेको छ अनि 10 तारिक अन्य स्कुल्सहरूको जानकारी हामी लिनेछौँ। यसचोटि अतिथि ब्यान्डका टोलीहरूमा टासी नामग्याल एकाडेमी गान्तोकबाटै हो, अनि पिएनजिएस पाल्जोर नामग्याल गर्ल्स स्कुल पनि गान्तोकबाट, सिक्किमबाट भनौँ, अनि सेन्ट स्टिफन स्कुल कालेबुङ बाहिर अलिकति टाढोमा कफेरबाट अतिथि सहभागीको रूपमा यहाँ उपस्थित हुनेछन् स्थानीय वरिपरिका कालिम्पोङ डिस्ट्रिक्टका ब्यान्डहरूको साथमा। हामीले लेनको ड्र अफ लट्स पनि गरिसकेका छौँ र स्कुलले कुन कुन स्कुल कुन कुन लेनमा पर्नेछन् सो यहाँ जानकारी गर्न हामीलाई आवश्यक छैन। तर यसचोटि पहिलो परेडमा पहिलो टोली जुन जानेछन् उहाँहरू पहिलो लेनमा, जिरो लेन भनेको छौँ, स्पेसल लेन भनौँ त्यसलाई, विशिष्ट लेनबाट जानेछन्। यो वर्ष Cluny Sisters of Saint Joseph's, sisters of, उहाँहरूले Sisters of Saint Joseph's of Cluny भनेर भन्नुभएको छ। उहाँहरूको 100 वर्षको यो शतवार्षिकी वर्ष भएको हुनाले गर्दा सेन्ट फिलोमिनाज, सेन्ट जोसेफ्स कन्भेन्ट अनि क्लुनी वुमन्स कलेजको संयुक्त टोली पहिलो लेनमा जानेछन् अनि उहाँहरू यो प्रतिस्पर्धाको अतिरिक्त केवल राष्ट्रिय ध्वजलाई अभिनन्दन गर्ने, सलामी दिने क्रममा उहाँहरू अप्रत्याशी सहयोगीको रूपमा पहिलो लेनमा जानेछन्। सोपछि लेन 1बाट सुरु हुनेछ। यसचोटि हामीले कोसिस गरेका छौँ कि मेरी स्कल्स होम फर the ब्लाइन्डका नानीहरूलाई पहिलो लेनमा, विशेष गरी इन्डो टिबेटन हाई स्कुलका, हाई स्कुल कि हायर सेकेन्ड्री हो, हायर सेकेन्ड्री स्कुलका, माफ गर्नुहोला, हायर सेकेन्ड्री स्कुलका नानीहरूको टोलीको साथमा उहाँका 8 विद्यार्थीहरू जो अहिले इन्डो टिबेटन हायर सेकेन्ड्री स्कुलमा पढिरहेका छन्, उहाँहरूको साथमा स्थानीय मेरिस्कस होम फर the ब्लाइन्डको नानीहरूलाई पनि हामीले पहिलो लेनमा पठाउने कोसिस गरेका छौँ। सो पछि अन्य पाठशालाहरूको परेड सुरु हुनेछ। यस वर्ष पनि हामीले विशेष राशि, उहाँहरूलाई आर्थिक राशि पनि प्राइजको रूपमा प्रदान गर्ने तय गरेका छौँ। तर यो आयोजक समिति तर्फबाट, पछिबाट कोषाध्यक्ष अनि सरकारी स्तरबाट के कति माने हामीलाई राशि प्रदान गरिनेछ, कोष कति प्रदान गरिनेछ, सो अनुसार क्यास प्राइजको हामीले पछिबाट घोषणा गर्नेछौँ। फेरि एकचोटि 3 दिवसीय कार्यक्रम अन्तर्गत केही अतिरिक्त दिन पनि यहाँ मेलाको रूपमा स्थानीय लोकल, यहाँको स्थानीय खानपानको, यहाँको जातीय खानपानको एउटा परिवेश पनि सिर्जना गर्ने जुन पारम्परिक हाम्रो 15 अगस्तको पर्व छ, त्यो पर्वलाई नै हामीले समावेश गर्ने कोसिस गरिरहेका छौँ। यसबाहेक तपाईँहरूको कुनै उत्सुकता छ, कुनै प्रश्न? महोदयले मलाई फेरि यो याद दिलाउनु भयो, धन्यवाद। यसपालि मार्च पास्टमा हामीले समग्रमा गर्ने गर्थ्यौँ, कोएड स्कुल, गर्ल्स स्कुल अनि बोय स्कुललाई एउटै क्याटेगोरीमा, एउटै श्रेणीमा हामीले मूल्याङ्कन जुन गर्ने परम्परा थियो, त्यसमा अलिकति विवाद भन्दा पनि निराशाजनक कतिपय पछिबाट मन्तव्यहरू आएको हुनाले गर्दा यसपालि मार्च पासको फर्स्ट, सेकेन्ड, थर्ड जुन चाहिँ तय गरिन्छ, पहिलो, दोस्रो अनि तेस्रो तय गरिन्छ। सो सम्पूर्ण रूपले गर्ल्स स्कुललाई अलग्गै राखेर, बोइज स्कुललाई अलग्गै राखेर अनि कोएड स्कुललाई अलग्गै राखेर तीन वर्गीकरण गरेर हामीले तीन तीनवटा पुरस्कार दिने तय गरेका छौँ। 3 दिने कार्यक्रम राखेका छौँ। 3 दिनेमा 2 दिनको हाम्रो मेलाटारको पारम्परिक कार्यक्रम त छँदैछ, अनि 17वां दिनको दिन चाहिँ हामीले साङ्गीतिक कार्यक्रमको कोसिस गरिरहेका छौँ। धेरैवटा सङ्घ संस्थाले हामीलाई त्यो परामर्श पनि दिइरहेका छन्। त्यसबारे हामीले अहिले अन्तिम निर्णय लिइहालेको छैनौँ। 2 दिने त पहिलेबाट नै निश्चित छ। तेस्रो दिनको कार्यक्रमबारे हामी 10 तारिक तपाईँहरूलाई जानकारी दिनेछौँ। अहिले पुरस्कार दिने र अलिकति अभिनन्दन गर्ने जुन चाहिँ क्रममा जस्तो भर्खरबाट पद्मश्री प्रापक डाक्टर GS Yonjan, उहाँलाई पहिलेबाट नै हामीले एउटा अभिनन्दन गर्ने जुन चाहिँ हाम्रो कार्यसूचीमा छ। यसबाहेक अन्य पुरस्कारहरू दिने क्रममा अहिले चर्चा जारी नै छ। आज त पहिलो मिटिङ मात्र भएको हुनाले गर्दाखेरि अनि बोर्ड एक्जाममा सेकेन्डरी लेभलमा, हायर सेकेन्डरी लेभलमा, आइसिएसई लेभलमा विभिन्न स्तरमा जो जसले टपर गरेका छन् डिस्ट्रिक्टबाट, उहाँहरूलाई चाहिँ निश्चय नै परम्परागत रूपमा हामी फेलिसिटेसन गर्ने अनि उहाँहरूलाई प्रोत्साहन पुरस्कार दिने त्यो हामीले पहिलेबाटै तय गरेका छौँ।
Moments, redefining luxury gifting, one masterpiece at a time. Celebrate every milestone with our thoughtfully curated baby gifting, corporate gifts, wedding favors, and personalized creations.
फेस्टिभलको रूपरेखा अहिले त्यति तय भइहालेको छैन, तर पनि हामी अलिक व्यवस्थित ढङ्गमा गर्ने, गत वर्षहरूको तुलनामा अलिक व्यवस्थित ढङ्गमा गर्ने परामर्शमा छ। 3 दिन न्यूनतम 3 दिनको हामीले पहिलेबाट तय गरिसकेका छौँ, तर अलिक त्यसको व्यवस्थापन बारेमा अहिले नै हामीले पुरा त्यसको ढाँचा तयार भइहालेको छैन। त्यो पनि हामीले त्यो पूर्ण रूपको जनचेतना आइहालेको छैन। यसपालि जुन चाहिँ भल पहिरोहरूलाई लिएर धेरै चर्चा परिचर्चा त भयो, तर त्यसलाई लिएर हामीले हाम्रो तर्फबाट चाहिँ के पहल हामीले गर्दैछौँ त्यो बारेमा पनि हाम्रो पुख्ता कुनै हामीले निर्णय लिएको छैनौँ। नियमहरू त बनिन्छन् केही दिन पालन गर्नुको निम्ति र त्यसको उद्घाटन हुँदाखेरि सबैले त्यो नियम पालन गर्छन्, तर त्यसलाई निरन्तरता दिँदैनन्। सो एउटा नागरिक अभिभारालाई पनि निरन्तरता दिने त्यसबारे पनि हामी एउटा जनचेतनाको बृहत रूपमा एउटा कार्यक्रम गर्ने त हामीले तय गरेका छौँ। अर्को एउटा के छ भने यो पर्वलाई नै जोडेर हामीले एक हप्ता अघि नैदेखि नै कतिपय गतिविधिहरू, झाँकीहरू भयो, अनि कतिवटा सांस्कृतिक कार्यक्रम, वकथन, जुन यहाँ बाइक राइडर, बाइक र्याली, प्याराग्लाइडिङलाई लिएर अलिकति साथीहरूसँग सरसल्लाह गरेर एक दुईवटा ल्यान्डिङ हामीले मेला ग्राउन्डमा गराउने, यो कतिवटा सरसल्लाह अहिले, तर यो अहिले लगभग हाम्रो
अनि यसपालि खासमा अस्ति पनि मैले अलिअलि जानकारी त दिएको थिएँ यो भानु बराल है सुपर लिगमा फाइनलमा अलिकति, अनि आज अलिकति विश्लेषण दिन चाहन्छु त्यही यसको यो इन्डिपेन्डेन्स यति इन्डिपेन्डेन्स सिल्ड कपको फुटबलको कालिम्पोङमा हुन गइरहेको। यहाँ यसपालि 16वटा टिम, हाम्रो मोटामोटी 16वटा टिम भएको छ। अनि तीमध्ये हाम्रो बाहिरबाट पनि निकै टिमहरू आएको छ। ASC Bangalore, Singling FC Sikkim, Himalayan Nepal है, Army Red, Garhwal Rifle Uttarakhand, NRT Nepal है, अनि कालिम्पोङको पनि हाम्रो दुईवटा फाइनलिस्ट है, भानु बराल सुपर लिगको फाइनलिस्ट। अनि एउटा अझै हाम्रो मेन के छ भने यसपालि कालिम्पोङ 11 पनि बनाउँदैछ, जो अब अन्डर 25 है त्यहाँबाट छानिन्छ एज क्याटेगोरी वाइज 18 25 वर्षसम्म हामीले एउटा कालिम्पोङबाट टिम बनाउने है निर्णय लिएको छौँ हामी सबैले। यसमा सबै हाम्रो आयोजक कमिटीको अनि सम्पूर्ण जसले फुटबललाई है मन पराउँछ उनीहरूको सजेस्टमा यो टिम बनिँदैछ। अनि एउटा चाहिँ के भन्न चाहन्छु भने म कालिम्पोङ जनतालाई यसपालि पनि
दो वर्ल्ड क्लास ब्रांड्स, एक भरोसेमंद नाम, जीप। प्रीमियम ड्राइविंग का अनुभव, हर रास्ते पर दमदार परफॉर्मेंस। सिट्रॉन, स्मार्ट टेक्नोलॉजी और प्रीमियम कंफर्ट। अब एडवेंचर हो या कंफर्ट, आपकी एक ही मंजिल है। केसन्स jeep and Citroen, 2.5 mile, Sevoke Road, Siliguri.
पहिलाको जस्तै हामीलाई है हेल्प गरिदिने। अब पहिलातिर तपाईँहरूले देखिरहेको छ है, हामीले देखिरहेको थियो। अनि एकदमै कालिम्पोङको जनताले एकदमै भव्य रूपमा आएर है खेलाडीहरूलाई सपोर्ट गरेको। अनि हामी यस वर्ष पनि त्यस्तै चाहन्छौँ। अनि यस वर्ष एउटा चाहिँ के छ भने एउटा महत्त्वपूर्ण यो प्राइजहरू म यसमा अलिकति भन्न चाहन्छु। यसपालि विजेतालाई 4 लाख अनि उपविजेतालाई 2 लाख दिने तय भएको छ र हाम्रो। अनि एउटा म्यान अफ the टुर्नामेन्टको लागि पनि एउटा राम्रो प्राइज हामी राखेको छौँ। एउटा बाइक दिने डिएफएकेबाट है तय भएको छ। अनि त्यसै गरी हाम्रो योपालि अलिकति तपाईँलाई फेरि म जानकारी दिन चाहन्छु। मेन चाहिँ के भने योपालि 15 अगस्तमा चाहिँ हामीले अन्डर 13 है, अनि गर्ल्स इन्टर स्कुल, अनि त्यसै गरी स्कुल सिनियर डिभिजन बोइज है फाइनल राखेको छ तिनवटा क्याटेगोरीको। अनि 16मा चाहिँ हामीले तय गरेका छौँ अन्डर 15 बोइज अनि सिनियर डिभिजन है लाई हामीले 16मा राखेको छौँ। किनभने यो राख्न किन जरुरत पऱ्यो भने पहिलातिर त सिनियर डिभिजन 15मा हुन्थ्यो, तर योपालि चाहिँ किनभने अरू बेला देखिरहेको छ उनीहरूको फाइनल अरू जग्गा पुग्दाखेरि यहाँ अलिकति नराम्रो टिम आउँदाखेरि यहाँको दर्शक है जति पनि कालिम्पोङवासी है हाम्रो इन्ट्रेस्ट गर्छ नि त फुटबलमा एकदमै है, अनि उनीहरूलाई खलो भएको महसुस गरेको थियौँ हामीले। अनि यस वर्ष त्यो नहोस्, त्यस्तो नहोस्, त्यो सोचले गर्दा चाहिँ हामीले 16मा फाइनल राखेको छौँ। यति भन्दै म फेरि पनि कालिम्पोङको जनतालाई आह्वान गर्न चाहन्छु कि तपाईँहरू है भव्य रूपमा आएर हामीलाई सपोर्ट गरिदिने अनि खेलाडीहरूलाई पनि साथै है यसो गरिदिनुहुन्छ भन्ने म पूर्ण आशा गर्दै धन्यवाद। हजुर, के जानकारी दिन चाहन्छु भने हाम्रो स्कुले नानीहरूलाई चाहिँ फ्रीमा है, अनि 60 प्लस सिनियर सिटिजनलाई हामी यसमा पनि फ्री गर्न चाहन्छौँ है, यो मेसेज दिन चाहन्छौँ। अनि एउटा के छ भने हाम्रो यो सिजनल कार्ड पनि बनिँदैछ, जसले पनि है सिजनल कार्ड लिनु चाहनुहुन्छ हाम्रो डिएफएके अफिसमा आएर लिन सक्नुहुन्छ।
सिनियर सिटिजनले चाहिँ
खासमा चाहिँ आधार कार्ड ल्याउनु पर्ने हो कि, अनि तर पनि हामीले त्यति साह्रो उयो त गरेको छैनौँ त्यो खालके ल्याउनै पर्छ भनेर, तर ल्याइदियो भने चाहिँ राम्रो हुन्छ।
रेफ्रीलाई लिएर अलिकति
हामीले रेफ्री योपालि चेन्ज गरेका छौँ। हामीले अलिक पहिला रेफ्री चेन्ज गरेका छौँ हामीले।
कालिम्पोङमा लाइसेन्स
यो 31, कमिङ 31, आज 29 भइहाल्यो, 30, 31देखि चाहिँ हुन्छ, 31 जुलाईदेखि हुन्छ, पर्सिदेखि।
टिकट सिस्टमहरू के कसो छ?
यसमा टिकट सिस्टम त्यति बिघ्न हाम्रो तय भएको छैन, तर पनि हामी यसमा आज चाहिँ हामी डिस्कस गर्नेवाला छ खासमा के गर्नुपर्ने, पहिला के थियो है, त्यसलाई लिएर त्यहाँदेखि हामी एउटा मिटिङ राखेको छौँ टिकट र अरू चाहिँ।
कुछ रिश्ते शब्दों से नहीं, तोहफों से यादगार बनते हैं। इसी एहसास का नाम है मोमेंट्स, जहां मिलेगा exclusive silver plated artifacts, Divya god idols, elegant crockery, luxury home decor और बीस्पोक वेडिंग इन्विटेशंस, जो बन जाएं जिंदगी भर की खूबसूरत याद। बेबी गिफ्टिंग हो, corporate gifts, wedding favours या पर्सनलाइज्ड क्रिएशंस, हर गिफ्ट में झलके क्लास, एलिगेंस और आपकी अपनी पहचान। Moments, redefining luxury, gifting one masterpiece at a time.
हर सफर सिर्फ मंजिल तक पहुंचने का नाम नहीं, यादें बनाने का नाम है। जीप, दमदार परफॉर्मेंस, मजबूत बिल्ड क्वालिटी और हर रास्ते पर बेहतरीन भरोसा। Citroen, premium comfort, smart technology और शानदार वैल्यू फर मनी। 30 वर्षों के भरोसे के साथ केसन्स जीप सिट्रॉन, नॉर्थ बंगाल और सिक्किम के अधिकृत डीलर। सेल्स, सर्विस और जेन्युइन स्पेयर पार्ट्स, सब कुछ एक ही छत के नीचे। आज ही आइए केसन्स जीप सिट्रॉन, 2.5 माइल, सिलीगुड़ी। हर सफर भरोसे के साथ।
7 रुपैयाँमा 1 करोड।
के? 1 करोड केवल 7 रुपैयाँमा?
हो, 1 करोड 7 रुपैयाँमा। वाउ, 7 रुपैयाँमा 1 करोड! किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।